गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि म भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बिहान बिहान रहेको छ। बिहानै म रक्सी बसाउँदैछु है, कोदोको रक्सी बसाइरहेको छु, कोसेलीको लागि पार्दैछु है। मिठो भयो भने कोसेली बोकेर जाने, नत्र भने चाहिँ घरमै राख्नुपर्ने हुन्छ। आजको दिनको हल्का भिडियो बनाइरहेको छु, हेरिदिनु होला भन्ने आशा छ। यो कोदोको जाँड चाहिँ मैले पोहोर पकाएको थिएँ है। आमाले तोङबा खानुलाई पका भन्नुभयो र, तर अमिलो अमिलो भएर यो चाहिँ नखाई यत्तिकै राखिरहेको थियौँ। अनि आज चाहिँ एक वर्षै भयो राखेको। आमाले यसको रक्सी बना, चारो हुन्छ, मिठो भयो भने चाहिँ उता काकाहरूलाई लगिदिनु भनेर पार्नु लाउनु भयो है। त्यही भएर म चाहिँ रक्सी बसाइरहेको छु। आज त एकदम घाम पनि लागिरहेछ है, यहाँबाट देखिरहेछ। आज घमाइलो भइरहेछ। आज पानी पर्नु रोकिएको छ, निकै दिन पानी पर्यो, त्यसपछि पानी आज रोकिएर एकदम घमाइलो रमाइलो भइरहेछ आजको दिन। घिरौलाको मुन्टा हालेर यतै छ यतै छ। अब यसलाई चाहिँ टिपेर भुटिहाल्नु पर्यो। ओ शङ्खे किरा। यहाँ चाहिँ एउटा करेला फलेको रहेछ कि। आमामामा, शङ्खे किरा त। टुट जताततै। करेला चाहिँ माथि माथि रहेछ, कसरी टिप्नु? माथि पनि छ। वाउ। वाउ। यो चाहिँ कोदो रहेको छ, कोदोको रक्सी है। चार पानी पारेको नि त, यति थोरै रक्सी आएको छ, तर मिठो भएको छ। अब यसलाई खनाउनु पर्ने हुन्छ है। यस्तो राम्रो छ रक्सी। आगोमा पनि हुर्र बल्यो, आगोमा हुर्र बलेको चाहिँ एकदम मिठो हुन्छ अरे नि त। कस्तो कडा आइरहेछ। ओहो।
रक्सी चाहिँ मैले उठाइसकेको छु, पुरा पानी पर्दैछ। रक्सी पारेको कोइलामा चाहिँ राँगाको सुकुटी बनाउनु लागेको अब। पुरा पानी पर्यो है, अघि त कस्तो घमाइलो घाम लागिरहेको थियो। यो पानीको भरै नहुने बर्खा त हो, एकैछिन पर्छ एकैछिन। यो चाहिँ आजको मेरो खाना। ल अब चाहिँ खाना खाएँ मैले चाहिँ, भोक लाग्यो। कस्तो झिँगा आइरहेछ है, पानी परिरहेछ।
यो ताउरेलाई टोक्छु भन्छु, बोल्छ बोल्छ बोल्छ। बुढेसकालमा छोरी पाएँ, छोरा 15 वर्षको हुँदा भन्छन्, बोकेर पुऱ्याउँछु पुऱ्याउनु त बोल्छन्, कसरी मेरो सकेछ अर्को दिन बुढी भए पनि चिया बनाइदिन्छु भन्दैथ्यो। अलिकति भने
भात खाँदा को को नसम्झिनु, भात मात्र खानु न आमा। मेरो चाहिँ सबै कामहरू सकेर है, रक्सी पारेको भाँडाकुँडा मस्काएँ, किचनहरू सरसफाइ सबै काम सकेँ अनि नुहाइधुवाइ गरेँ। यहाँ चाहिँ सुकुटी यत्तिको भएको छ है। म चाहिँ सुकुटी रुँगिरहेको, आगो लाउँदै हल्का कोइलामा सुकुटी सुकाउँदै बसिरहेको छु। पानी एकदमै परेको थियो, अहिले त पानी पनि रोकियो। अब एकछिन बजारतिर निस्किनु पर्ने हुन्छ है, सानो काम छ। मेरो छोराले के बनाउँदैछ भनेर हेर्दा डढाइन्छ त। यो चाहिँ मेरो ढाकाको साडी छ है, अनि यो चाहिँ मैले पहिला पनि लगाइसकेको, फेरि लाउनु लागेको मैले। अनि यसमा चाहिँ फल्स लगाएर चाहिँ लाउनु पर्यो भनेर फल्स लाउनु लागिरहेको छु। मेरो छोरा चाहिँ खाना बनाउँदैछ पुरा है डढाउँदै। अनि म चाहिँ यहाँ कोठामा अब यो फल्स लाउनु पर्यो आफै है। भरे यो दोकानमा दियो भने 200 रुपियाँ लिइहाल्छ। यो 35 रुपियाँको फल्स आफैले लगायो भने एकैछिनमा सकिन्छ नि त। त्यही भएर किन 200 रुपियाँ दिनु, फ्री भएको टाइममा आफै गरौँ भनेर म चाहिँ फल्स लाउन लागेको छु है त। फल्स लाउँदा चाहिँ होइन यसरी ठक्क राख्यो साडीलाई, अनि यसरी एक दुई एक फिट जति छोडेर त्यसपछि यसरी मजाले मिलाएर यो सबै ठक्क ठक्क टिपिदिने क्या, हल्का मसिनो पाराले टिपिदिनुपर्छ अनि रेडी भइहाल्छ। म चाहिँ यसलाई मजाले टिपेर बनाउनु पर्यो। ल फाइनली बल्ल तल्ल मैले है यो बनाइसकेको छु। पहिला खानासाना खाएँ अनि त्यसपछि चाहिँ बिस्तारै बनाएँ मैले। यो चाहिँ बनिसकेको छ। यसरी तपाईँहरू पनि अल्छी नगरी गर्नुभयो भने चाहिँ 200 रुपियाँ पैसा चाहिँ बच्छ है साथी हो। यसरी इजिली हुन्छ है। मैले चाहिँ यो पनि सकेँ। अब भने चाहिँ यसरी हुन्छ, यता यसरी। कहाँ त्यत्रो गीत बज्दैछ हौ हत्तेरिका। बाहिर पुरा म्युजिक बजिरहेको थियो र म कुद्दै कुद्दै हेर्नु गएको, बिहेको जन्ती हिँडिरहेको रहेछ। अनि यसो हेरेँ, रमाइलो गरेँ, यसो हेरेँ, पुरा नाचिरहेको थियो, हेरेर आएँ है। अनि आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। पानी परिरहेछ एकदमै, असारको महिना छ है। यहाँहरू सम्पूर्ण सचेत भएर बस्नुहोला। बाढी पहिरोले एकदमै धनजनको क्षति गरिरहेछ।
यहाँहरू एकदमै सचेत भएर बस्नुहोला। अनि बर्खाको उयो छ, दिनभरि पानी परेको कारणले भिडियोहरू पनि खासै अब बाहिर जानु पाइनँ, घरमै अलिअलि भिडियो बनाएँ। अनि यहाँहरूको साथको आवश्यक छ मलाई है। भिडियो त बनाउँदैछु तर भ्युजहरू, लाइक, कमेन्टहरू केही नै आइरहेको हुन्न नि त। अनि त्यही पनि भिडियो बनाउनु चाहिँ छोडेको छुइनँ। अनि तपाईँहरूले माया गर्नुहुन्छ होला भन्ने आशा छ। कोसिस गरिरहेको छु भिडियो बनाउने। अब अरू बेला पनि भिडियो बनाउने छु भन्दै आजको भिडियोलाई चाहिँ टुङ्ग्याउनु चाहन्छु। यहाँहरू सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। Bye bye, good night.